प्रभुलाई। गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हुन्, येशू संसारको ज्योति हुन्, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हुन्। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछन्। गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई। प्रभुको महिमा होस् यो कोरसले। अब हामीहरू एउटा भजन गर्नेछौँ, किनभने हामीले प्रभुको वचन सुन्नुपर्छ। यस कारणले गर्दाखेरि आजको हामीहरू 89 को भजनमा हामी गाउनेछौँ। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले भन्ने गीत गाउनेछौँ, भजन गर्नेछौँ। क्रिसमस नजिक नजिक आइरहेको छ। हामीहरू जब हिउँदो लाग्छ अनि मलाई चाहिँ क्रिसमस आएको महसुस हुन्छ। अनि एकदम अरू बेला 99 मात्रै खुसी हुन्थ्यो भने यो समय चाहिँ 100को 100 खुसी हुने समय नै हो। र प्रभुको महिमा गर्नु पनि हाम्रो लागि अति नै खुसीको कुरा हो। अनि उहाँ पनि महिमित हुनुहुन्छ अनि हामी पनि खुसी हुन्छौँ अनि आशिष हामी पाउनेछौँ। हुन्छ, वनपाखा गुन्जाइदेऊ है भन्ने गीत गाउनेछौँ। वनपाखा गुन्जाइदेऊ है, वनपाखा गुन्जाइदेऊ है, मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। हरको जीवन छैन यहाँ धेरै जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हरेको जीवन छैन यहाँ धेरै जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलबारी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। हामीले मिठो भजन गाएका छौँ, यहाँ सबै कुरा समेटिएको छ। अनि यहाँ चाहिँ हामी सबै एउटा भजन भनौँ न, प्रभुको वचन चाहिँ सबै कुरा यहीँ व्याख्या गरिदिएको छ कि यो भजनले अति नै मिठो लाग्छ। र हामीहरू अब छोटो प्रार्थना गर्नेछौँ र नि प्रभुको वचन सुन्न हामी जानेछौँ।
धन्यवाद छ पवित्र आत्मा परमेश्वर, यो साँझको समय पवित्र आत्मा तपाईँको महिमा अनि प्रशंसा भएको होस्। आजको गीत अनि भजनले परमेश्वरको महिमा भएको होस्। पवित्र आत्मा तपाईँको छोरा प्रभु वचन लिइकन खडा हुनुभएको छ। पवित्र आत्मा परमेश्वरले शिरदेखि पाउसम्म प्रभु अभिषेक गर्नुहोस्। अनि हामीलाई चाहिएको भजन, हामीलाई चाहिएको आत्मिक खुराकहरूलाई पवित्र आत्मा दिनुहोस्। पवित्र आत्मा छोराको ओठमा भइकन, जिब्रोमा भइकन पवित्र आत्मा बोल्नुहोस्। हृदयभित्रबाट पवित्र आत्मा बोल्नुहोस्। पवित्र आत्मा, हामी प्रार्थना गर्न चाहन्छौँ। परमेश्वरलाई उचाल्छौँ यस समयमा, किनभने परमेश्वरले समय दिनुभएको छ हामीलाई। यो साँझको समय दिनुभयो, बिहानदेखि बेलुकीसम्म पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको छ। तपाईँको महिमा भएको होस् पवित्र आत्मा, भजन कुरो होस् परमेश्वर, हामी तपाईँको हातमा राख्छौँ। आजको साँझको समय डल्लै तपाईँको हातमा राख्छौँ। अनि सिक्किमतिर, इन्डियातिर, नेपाल भुटानतिर प्रभु उज्यालो हुन आँटेको छ। पवित्र आत्मा, हरेक कुरामा परमेश्वरको प्रशंसा अनि महिमा हुन सकेको होस्। आजको तपाईँको दिव्य वचन सुनिकन हामी प्रभु प्रशस्त मात्राको आशिष पाउन सकौँ र परमेश्वरलाई महिमा भएको होस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँको छोरालाई पवित्र आत्मा प्रशस्त मात्राको आशिष गर्नुहोस्, जिब्रोमा अभिषेक गर्नुहोस्। जो भजन तयार पार्नुभएको छ, हामीलाई मण्डलीलाई भोकाएको हुन्छ, तिर्खाएको हुन्छ। जसरी हामी प्रभु शरीरमा हामी खान्छौँ, भोजन लिन्छौँ, त्यसरी नै पवित्र आत्मा, आत्मामा पनि पवित्र आत्मा हामीलाई तपाईँको भोजन चाहिन्छ, तपाईँको आत्मिक खुराकहरू चाहिन्छ पवित्र आत्मा। हर पल, हर क्षण जसरी पवित्र आत्मा तपाईँको अनुग्रह हामीलाई चाहिएको छ, त्यसरी नै तपाईँको वचन पनि हामीलाई चाहिरहेको हुन्छ पवित्र आत्मा। यस कारणले गर्दाखेरि पवित्र आत्मा तपाईँको महिमा हुनको लागि, तपाईँको परमेश्वरको प्रशंसा गर्नको लागि पवित्र आत्मा मेरो प्रभु तपाईँको दिव्य वचन सुन्नको निम्ति हामी खडा भएका छौँ, बसिरहेका छौँ पवित्र आत्मा। जहाँ जहाँ बसिरहेका छौँ हामी प्रत्येक मण्डलीलाई पवित्र आत्मा त्यो सुन्ने हृदय, त्यो बुझ्ने हृदय दिनुहोस् पवित्र आत्मा। हामी प्रार्थना गर्न चाहन्छौँ। सबै विघ्न बाधालाई, डिस्टर्बेन्सहरू, अन्धकारलाई पवित्र आत्मा तपाईँ परमेश्वरको नाममा हामी इन्कार गर्छौँ पवित्र आत्मा। प्रभु तपाईँ परमेश्वरले सञ्चालन गर्नुहोस् पवित्र आत्मा। बोल्ने पवित्र आत्मा हामीहरू होइन, परमेश्वर पुत्र तपाईँ हुनुहुन्छ, पवित्र आत्मा तपाईँ हुनुहुन्छ। हामी प्रत्येकको हृदयभित्र बोल्ने, त्यो बुझ्ने शक्ति दिने, बुझाउने शक्ति दिने पवित्र आत्मा तपाईँ मात्रै हुनुहुन्छ परमेश्वर बुवा। धन्यवाद दिन चाहन्छु। यो सबै कुरा परमेश्वरलाई महिमा भएको होस् र प्रत्येक वचनको भारहरूलाई परमेश्वर तपाईँको हातमा राख्दछौँ पवित्र आत्मा। एक एकलाई पवित्र आत्मा तपाईँको आशिष अनुग्रह माग्न चाहन्छु येशूको उच्च अनि पवित्र नाममा, आमेन। यो समय हाम्रो प्रभुको छोरा हुनुहुन्छ इन्डियाबाट सूर्य पास्टर बुवालाई दिन चाहन्छु, उहाँले वचनको भार लिन सक्नुहुन्छ।
सबैलाई भेट्ने, सबैलाई मिल्ने नै बोल्नु पर्यो वचन। र हामी सबैले चर्चमा सधैँ बोलिराखेका वचन हो। बाइबलको वचन जबदेखि मैले विश्वास गर्न थालेँ तबदेखि यो वचन, त्यो एउटै वचन मैले पढिराखेका छौँ, दोहोऱ्याइ दोहोऱ्याइ, तेह्रै तेह्रै त्यसरी। त मसँग तपाईँहरूले खोल्नुहोस् लुकाको सुसमाचार, लुका रचित सुसमाचारको 10 अध्याय खोल्नुहोस्। तपाईँ र म सधैँ नै पढिराखेको वचन 10 अध्यायको 25 देखि लिएर हामी 37 सम्म हेर्नेछौँ, जहाँ चाहिँ असल सामरीको दृष्टान्त भनेर लेखिएको छ। हजुरहरूले सुन्नुहोला, म पढ्दैछु सरर, म एकचोटि सरसरी नजरमा पढेर जान्छु, त्यसपछि फेरि हामी त्यो खण्डलाई विचार गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि म छोटो प्रार्थना गर्छु। गर्नु त भाइले गरिसक्नु भएको छ, र पनि म एकचोटि सानो प्रार्थना गर्छु। परमेश्वर बुबा, तपाईँलाई म धन्यवाद दिन्छु। आजको बिहानी पख फेरि पनि तपाईँका प्रियजनहरूसँग, पास्टर बाबुहरूसँग, पास्टरनी आमाहरूसँग मिलेर यो सुन्दर समयहरू दिनुभएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद भन्छु। तपाईँको महान अनुग्रह हामीलाई फेरि पनि दिनुभएको लागि, हामीलाई अनन्त अनन्त जीवन दिनुभएको लागि, तपाईँको पुत्र येशू ख्रीष्टद्वारा हामीलाई कहिले नसकिने जीवन प्रदान गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। महान अनुग्रहमा हामीलाई यो सुन्दर समयहरू फेरि पनि आपसमा मिलेर वचन हेर्ने, सङ्गति गर्ने समय दिनुभएको लागि हामी आभारी छौँ प्रभु। सुन्ने भन्ने सबैलाई प्रभु तपाईँको आत्माले अगुवाई गर्नुहोस्, हृदय खोलिदिनुहोस्, कानहरू खोलिदिनुहोस्, भन्ने मुखहरू खोलिदिनुहोस् र तपाईँको वचनहरूलाई हामी जस्तो छ त्यस्तै बुझ्न सकौँ प्रभु।
धन्यवाद यीशु ख्रीष्टको पवित्र नामबाट माग्छौँ, आमेन। आउनुहोस्, म 25 देखि पढ्दैछु, सरसरी पढ्दै जान्छु। व्यवस्थाका एकजना पण्डित उहाँकहाँ परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ तिमीले पढेनौ? तिमीले पढ्यौ? तिनले भने, मैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा मनले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीले ठिक जवाब दियो, त्यसै गरेर तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाब दिनुभयो, एकजना मानिस जेरुसलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संजोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थिए र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि फर्केर तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिर्दिनेछु। यीशुले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब यीशुले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। आमेन। हामी यसलाई के विचार गर्नेछौँ। यहाँनिर एकजना व्यवस्थाको पण्डित प्रभुलाई परीक्षा गर्न खडा भएको हामी देख्छौँ 25 पदमा। अब व्यवस्थाको पण्डित भन्दा पण्डित तिनीहरूलाई भन्दथ्यो जो चाहिँ मोशा र अगमवक्ताको पुस्तकहरूलाई उनीहरूले सार्दथ्यो। पहिला चाहिँ मोशा अगमवक्ताको पुस्तक चाहिँ चम्रापत्रमा लेखिन्थ्यो अनि त्यो पढ्दै जाँदा पुरानो हुन्थ्यो, त्यसलाई व्यवहार गर्दै जाँदा पुराना हुन्थे अनि त्यो फाड्थ्यो, मेट्थ्यो, त्यसलाई फेरि जिउका त्युँ लेख्नका लागि नयाँ छालामा सार्नु पर्थ्यो, उतार्नु पर्थ्यो। त्यो वचन सार्नेलाई, वचन उतार्नेलाई जो चमडा पत्रमा लेख्थ्यो पहिला, तिनीहरूलाई पण्डित भनेर भनिन्थ्यो। अनि धर्मशास्त्रमा तिनीहरूलाई शास्त्रका पण्डित वा व्यवस्थाका पण्डित पनि भनिएको छ। अनि तिनीहरूले चाहिँ परमेश्वरको वचन त्यसरी सारेर परमेश्वरको वचनलाई ठिकसँग अर्थ लगाउने र मान्छेलाई बुझाउने गर्दथ्यो। र त्यसरी तिनीहरूले शास्त्र सार्न सकेर, सार्न उतार्न सकेर र शास्त्रलाई त्यसरी ठिकसँगले अर्थ लगाउन सकेको कारण यी पण्डितहरू एक किसिमले भन्ने हो भने अहङ्कारी थियो, घमण्डी थियो। यसै कारण यीशुलाई प्रश्न गर्दछ, यीशुलाई परीक्षा गर्दछ कि मैले अनन्त जीवन पाउनका लागि के गर्नुपर्छ गुरुज्यू भनेर। तर प्रभुले उसको मनलाई जान्नुहुन्थ्यो। अनि यी अगुवाहरूमा सदुकी र फरिसी भन्नेहरू हुन्थे, दुईजना, दुई सम्प्रदायका। हुनु त यिनीहरू यहुदी नै हुन्, फरिसी र सदुकी भन्नेहरू हुन्थे। यी फरिसीहरूले परमेश्वरको वचन कतिवटा थपेका थिए आफ्नै तर्फबाट। अनि जस्तै व्यवस्थाको वचनलाई जुन चाहिँ दैलोमा लेखेर राख, उठ्दा बस्दा तिनको चर्चा गर भनेर तिनीहरूले व्यवस्थामा पढेका थिए। त्यो वचनलाई तिनीहरूले कागजमा लेखेर अनि बुट्टी बनाएर यहाँ निधारमा टाँस्ने, यहाँ पाखुरामा बान्ने गर्दथ्यो। अनि त्यसो गर्नु चाहिँ उनीहरूले परमेश्वरको वचन हर हमेसा मसँग छ भन्ने कुरो देखाउनु, त्यसरी मानिसको अगाडि आफूलाई अति धर्मी देखाउँदथे। अनि यो वचन यहाँ निधारमा होइन, यो वचन चाहिँ यहाँ पाखुरामा होइन, तर यो वचन चाहिँ हाम्रो मनमा, हृदयमा प्रशस्त काम गर्नु पर्दछ। अनि यो वचन हाम्रो जीवनमा उत्रिनु पर्दछ। तर उनीहरूले यसरी वचनलाई बुट्टी बाँधेर लगाउने हामी देख्छौँ। अब अर्को किसिमको एउटा अगुवा हुन्छ यहुदीहरूको, जो चाहिँ सदुकी भन्छन्। सदुकीहरू पनि यो परमेश्वरको वचनलाई के भन्छ, घटाउने, यसमा कतिवटा कुरा उनीहरूले मान्दैन थियो। परमेश्वरको स्वर्गदूतहरू, आत्माहरू र मरेकोहरूको पुनरुत्थान हुन्छ भन्ने कुरामा यिनीहरूले विश्वास गर्दैन थियो। त्यसै कारण प्रभुले अचम्म अचम्मको कामहरू गरेर देखाउँदा, प्रभुले अचम्म अचम्मको कामहरू गर्दा यिनीहरूलाई जलस भइरहेको थियो, आरिस भइरहेको थियो। अनि प्रभुको यिनीहरूले के गर्दै थिए भन्दाखेरि परीक्षा गर्नका लागि प्रभु येशू कहाँ आए। अलिकति म तपाईँहरूलाई प्रेरितको पुस्तकमा लान चाहन्छु, त्यहाँदेखि फेरि म फर्केर यतै आउँछु। प्रेरितको 23:8 यस्तो लेखिएको छ, किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, सरी, किनकि सदुकीहरू भन्दछन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फरिसीहरू ती सबै मान्दछन्। सदुकीहरूले पुनरुत्थान र आत्मा, स्वर्गदूतहरू हुन्छन् भन्ने कुरा मान्दैनन्, तर फरिसीहरूले त्यो मान्दथ्यो। तर त्यसमा फरिसीहरूले अरू धेरै कुराहरू थपेका थिए। यसै कारण प्रभुले अब यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि हामी अगाडि हेर्नेछौँ 36मा, उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा लेखिएको छ तिमीले के पढ्यौ? व्यवस्थामा के लेखिएको छ तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अनि उहाँले, प्रभुले तिनलाई भन्नुभयो, तिमीले ठिकै जवाब दियो, त्यसै गरेर तिमी जिउनेछौ। अनि उसले फेरि प्रभुलाई प्रश्न गर्दछ कि आफूलाई निकै धर्मी देखाउँदै प्रश्न गर्छ, तर तिनले आफूलाई धार्मिक देखाउन इच्छा गरेर तिनलाई भने, मेरो छिमेकी चाहिँ को हो त? त्यहाँबाट उता प्रभुले दृष्टान्त भन्नुभयो। तपाईँलाई याद छ, हामी सबैलाई याद छ त्यो दृष्टान्त, जो चाहिँ एकजना मान्छे यात्रा गर्दै थिए। आफ्नो यात्रामा ऊ जेरुसलेमबाट यरीहोतिर जाँदै थियो। बाटोमा डाकुहरू फेला पर्यो। अनि डाकुले उसलाई आधामरो पारेर, नाङ्गै पारेर पिटेर उनका सबै धन सम्पत्ति लुटेर गए। अनि त्यसरी प्रभुले एउटा दृष्टान्त दिँदै गर्दाखेरि त्यहाँनिर पुजारी पुगेको कुरो भन्नुभयो, फेरि लेवी पुगेको कुरो भन्नुभयो। अनि तिनीहरूले ती अधमारो मानिसलाई, त्यो जसलाई चाहिँ मद्दत चाहिन्थ्यो, जसलाई हेल्प चाहिन्थ्यो, जसलाई त्यतिखेर दयामाया देखाउनु पर्थ्यो, तर ती पुजारी र लेवी दुवैले त्यसो गरेनन्, अर्कैपट्टिबाट तर्केर गएको कुरो प्रभुले भन्नुभयो। अनि हामी सबैलाई थाहा छ कि प्रभु यीशु मसीहले यो वचन चाहिँ एकजना पण्डितलाई सुनाउँदै हुनुहुन्थ्यो। अनि यी पण्डित, पुजारी, लेवी, सदुकी, शास्त्री, यिनीहरू सबै नै यहुदीहरूको अगुवा थिए। यसै कारण अगाडि गएर हामी हेर्छौँ, अब मसँग सुन्नु होला। यीशुले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संजोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। अब यो पुजारी र लेवी मन्दिरमा दुवैजना सेवा गर्ने व्यक्तिहरू थिए। पुजारी भित्र पवित्र स्थानमा जान्थे, प्रभुको अगाडि गएर सेवा गर्नुहुन्थ्यो, अनि लेवी चाहिँ पुजारीको सेवक थिए। त्यहाँ चाहिने सबै कुराहरू लेवीले उपलब्ध गराइदिन्थे। अब आउनुहोस्, लेवी पुजारीको कुरा लिएर पण्डितलाई शिक्षा दिनु हुँदै थियो यहाँ जिजस क्राइस्टले। अब आउनुहोस्, 33 पदमा के भन्दछ, तर एकजना सामरी उनको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। जुन काम लेवी पुजारीले गर्न सकेन, त्यो काम एकजना सामरीले गरेको हामी यहाँ देख्छौँ। त्यो व्यक्तिलाई देख्ने बित्तिकै उसको मन दयाले भरियो भन्दछ। कहिलेकाहीँ हामी दयाले धेरै भरिन्छौँ, तर हामीले गर्न केही पनि सकिराखेका हुँदैनौँ। तर यो व्यक्ति त्यस्तो किसिमको थिएन। उसको मन दयाले भरियो। दयाले भरेपछि त्यो व्यक्ति कहाँ गयो, त्यो व्यक्ति कहाँ गएपछि उसले प्रश्न लम्बाइ चौडाइ कुरा गरेन, उसलाई चाहिने जुन जरुरी थियो त्यो कुरा उसले गर्न सुरु गरे। उसले त्यहाँ गएर घाउलाई मलमपट्टि गरे, ती घाउलाई पट्टी बाँधिदिए, दाखमद्य लगाइदिए, त्यहाँनिर दबाईहरू लगाएर उनलाई त्यहाँ स्याहार सुसार गरे। अब हामी देख्छौँ यो व्यक्ति यात्रामा जाँदै थियो, ऊ कहाँ जानु थियो? यरीहो जानु थियो। अनि उसले आफ्नो यात्रालाई पनि त्यति ध्यान दिएन, त्योभन्दा बढी उसले त्यो व्यक्तिलाई ध्यान दियो। उसले आफूलाई कहाँ गएर के गर्नुपर्छ, कहिले पुग्नुपर्छ, उसले त्यहाँ गएर धेरै कामहरू गर्नु थियो होला, फर्केर फेरि आउनु थियो होला ऊ यात्रामा, त्यो सबै चिजको, त्यो सबै कुरोको उसले चिन्ता गरेन। तर त्योभन्दा बढी त्यो व्यक्तिलाई चिन्ता गरे जसलाई अहिले यतिखेर एकदमै जरुरी छ उसको लागि। अब हामीलाई थाहा छ यो कथा जिजस क्राइस्टले व्यवस्थाको पण्डितलाई, शास्त्र लेख्ने पण्डितलाई भन्दै हुनुहुन्छ। मैले किन प्रभुले जहिले पनि यस्तो कुरो गर्नुहुन्छ भन्दाखेरि, शास्त्र लेख्न सकेर, वचनको अर्थ खोल्न सकेर, हामीले मान्छेलाई बुझाउन सकेको कारणले गर्दा कहिलेकाहीँ पण्डितहरू, अगुवाहरू धेरै अहङ्कारी भएको छ, किनभने म चाहिँ धेरै जान्ने छु। अनि अरूसँग उसले सम्बन्ध राख्दैन थियो। जो चाहिँ फरिसीहरू भन्नेहरू चाहिँ फरिसीहरूसँग मात्रै बस्दथ्यो। फरिसी बाहेक यहुदी अरू जातिसँग पनि, यहुदी अरूसँग पनि उनीहरू बस्दैन थियो, अन्य जातिको त कुरै छोडिदियो। यसकारण प्रभुले यो उदाहरण दिनुभयो कि तिमीले जो जीवनमा सिकेका छौ, तिमीले जो जीवनमा सिकाउँछौ, त्यो चाहिँ काममा परिणत हुनुपर्छ, सामरीको उदाहरण दिएर। अब अगाडि आउनुहोस्, हामी 34मा हेर्छौँ, र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यहाँ हेर्नुहोस्, यो व्यक्तिले केवल समय मात्रै खर्च गरेन, उसँग भएको सर्वस्व कुरा खर्च गरे। उसको दबाई खर्च गरे, औषधि खर्च गरे, उसँग भएको पट्टी खर्च गरे, उसँग भएको समय त्यहीँ खर्च गरे, उसँग भएको गधालाई पनि त्यो व्यक्तिप्रति खर्च गरे। अनि त्यति मात्रै होइन, त्यो दिनभरि नै उसले त्यही व्यक्तिलाई सम्हालेर बसे। अनि उसले त्यहाँबाट उठाएर उसलाई पौवामा लान्छन्। पौवामा लगेर त्यो रातभरि पनि उसको हेरचाह गर्छ।
अनि उसले अझै पनि त्यहाँ दबाई पानीहरू गर्छ, उसको स्याहार सुसार गर्छ, धोइ पखाली गर्छ। यसरी उसको वास्ता र प्रेम भनौँ न, वास्ता र प्रेम उसले त्यहाँ प्रकट गर्दछ। र यति मात्रैले उसलाई चित्त बुझेन। भोलि जब ऊ उठेर जान लाग्छन् आफ्नो यात्रामा, अनि पौवाको मालिकलाई सम्झाउँछ, यिनको हेरचाह गर्नुहोस्, खर्च बढी भएमा म फर्केर आउँदा फेरि तिमीलाई तिरिदिनेछु भनेर जति त्यहाँ बसेको त्यो रातको खर्च त्यो मालिकलाई हातमा थमाएर ऊ बाटो लाग्दछ। अनि हामीलाई थाहा छ, पौवा धर्मशाला भन्नेहरू त त्यो समयमा अहिले जस्तो गेस्ट हाउस, अहिले जस्तो होटलहरू थिएन। मानिसहरू बाटोमा अभर पर्दा, हिँड्दा हिँड्दै रात पर्दा, यात्रा गर्दा गर्दै रात पर्छन्, त्यतिखेर बस्नका लागि पौवाहरू धर्मशालाहरू बनाएर राख्ने गर्दथ्यो। त्यो निम्न पैसा लिएर मानिसहरूलाई रात कटाउने एउटा सुविधा ठाउँ हुन्थ्यो। उसले त्यो ठाउँमा लगेर त्यो मालिकलाई त्यो बिमारीको जिम्मा दिन्छ, बिमारीलाई। यहाँ रेस्पोन्सिबिलिटी, सेवाकाई, यहाँ उसले गर्नुपर्ने जिम्मेवारीको वृत्तान्त यहाँ दिएको छ। एकजना सेवकले गर्नुपर्ने, एकजना सेवा गर्ने व्यक्तिले गर्नुपर्ने कुरा। अब फेरि म यसलाई दोहोऱ्याउँदैछु। उसले त्यो व्यक्तिलाई देख्ने बित्तिकै उसको मन दयाले भयो। उसँग भएको औषधि उसको निम्ति प्रयोग गरे, उसँग भएको पट्टी उसको लागि प्रयोग गरे, उसँग भएको आफ्नो गधा पनि उसको लागि प्रयोग गरे। अनि उसले आफ्नो समय त्यो व्यक्तिमाथि खर्च गरे। अनि त्यो व्यक्तिलाई फेरि पौवामा लगेर त्यो रातभरि फेरि उसले हेर्छन्। भोलिपल्ट जाने बेलामा फेरि त्यो व्यक्तिलाई मालिकको हातमा, पौवाको मालिकको हातमा जिम्मा लगाउँछन्। उसले चाँदीको सिक्का दिँदै, यहाँनिर लेखेको छ होइन, 35मा, भोलिपल्ट उसले चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यहाँसम्म वचन दिएर गयो, खर्च बढी भए म फर्केर आउँदा तिरिदिनेछु भनेर। अनि हामीलाई थाहा छ, हाम्रो विचार अहिले हाम्रो माइन्डमा यो कुरा हामीलाई खेलिरहेको छ कि त्यो पण्डितलाई प्रभुले त्यो एउटा सामरीको उदाहरण दिएर शिक्षा दिँदै हुनुहुन्छ। तिमी आफूलाई शास्त्री भन्छौ, पण्डित भन्छौ, आफूलाई यहुदीको अगुवा भन्छौ, तर मानिसले गर्न नसक्ने काम तिमी काँधमा राखिदिन्छौ। यी सामरीलाई हेर अनि सेवा गर्न सिक। उहाँले त्यसो भन्नु भएन, तर त्यो उदाहरण, त्यो कहानी भनेर ती शास्त्री र फरिसी, ती पण्डितलाई भन्नुभयो। यसै कारण शास्त्री फरिसीहरूलाई बप्तिस्मा दिने यूहन्नाले भने सर्पको बच्चाहरू भनेर। जब यर्दन नदीमा बप्तिस्मा लिन आउँदै थिए, अनि यूहन्नाले कडा शब्द प्रयोग गर्नुभयो। सायद हामीलाई पनि मन पर्दैन त्यस्तो शब्दहरू प्रयोग भयो भने हाम्रो निम्ति, मेरो निम्ति। तर यूहन्नाले त्यो फरिसी शास्त्रीहरूलाई त्यो कुरो प्रयोग गर्नुभयो। तिमीहरूलाई आउन लागेको क्रोधदेखि भाग्न कसले भन्यो, सर्पको बच्चा हो भनेर। अब हामी यहाँ किन यो कहानी हामी नानीहरूलाई थाहा छ, हरेक साधारण विश्वासीलाई थाहा छ, चर्चका सबै व्यक्तिहरूले यो जान्दछ। अनि हामी यहाँ देख्छौँ, यो सामरीले जो एउटा मानवले गर्नुपर्ने, जो एकजना मानिसले एउटा मानिसलाई गर्नुपर्ने साँचो प्रेम, योभन्दा ठुलो प्रेम अरू हामी देख्दैनौँ। उसले दयाले भरिनु, उसँग भएको सर्वस्व कुरा दिनु, उसको समय उसमा खेरो फाल्नु, उसको पैसा उसमा खेरो फाल्नु, उसको संसाधन उसमा खेरो फाल्नु, यो साँच्चै नै मानिसले एउटा गर्न सक्ने सेवा हो। र कति जग्गा पावलले भन्दछ कि मैले सम्पत्ति बेचेर सबै बाँडिदिएँ, मेरो शरीर नै जलाइदिएँ, तर मसँग प्रेम चाहिँ छैन भने त्यो मेरो लागि केही पनि लाभ होइन भनेर। अनि हामी चर्चमा कहिलेकाहीँ हाम्रा प्रिय विश्वासीजन, हाम्रा अगुवाजन या त प्राय विश्वासीजन भनौँ, ठुलो कङ्ग्रिगेसनमा, ठुलो समूहमा हामी अरूको अगाडि आफूलाई प्रेमी देखाउनु कति सजिलो हुन्छ। अरूले देखोस् कि म कति प्रेमी व्यक्ति हो भनेर। तर त्यो किसिमको प्रेम छिट्टै हराउँछ, त्यो किसिमको प्रेम हामीबाट छिट्टै निस्केर जान्छ। तर ईश्वरीय प्रेम त्यो हो कि मैले कसैलाई प्रेम गरेँ तर उसले मलाई प्रेम दिँदैन भने पनि ईश्वरीय प्रेम त्यो व्यक्तिप्रति प्रेम नै भइबस्छ। ईश्वरले विश्वासी मण्डलीलाई यो प्रेम गरेर देखाउनु भयो अनि विश्वासीहरूमा आपसमा यो प्रेम हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाइराख्नु भएको हामी पाउँदछौँ। अलिकति मसँग तपाईँहरूले पहिलो कोरिन्थी 13 अध्यायमा हामी एउटा पद पढिहालौँ अनि अगाडि फेरि हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 13 अध्यायको 3 पदमा यस्तो लेखेको छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। यो चाहिँ कोरिन्थीको मण्डलीलाई पावलले भनेको हो। अनि तपाईँ हामी सबैलाई थाहा छ कोरिन्थीको मण्डली भनेको कस्तो थियो भनेर। त्यहाँ 3 पदमा, 3 अध्यायमा भनेको छ कि तिनीहरू बालखा थिए, तिनीहरू दुधै मात्रै खान्थे, तिनीहरूले अडिलो भोजन खान सक्दैन थियो। अनि अगाडि हेर्दै जाँदा तिनीहरू व्यभिचारमा थिए। अझै अगाडि हेर्दै जाँदा तिनीहरू प्रभु भोजमा माथेर लट्ठ भएर बस्थे। अनि अगाडि हेर्दै जाँदाखेरि तिनीहरूले मण्डलीमा तिनीहरूको लडाइँ झगडा थियो। त्यो मण्डली तिनीहरूले त्यो समाधान गर्न सकेको थिएन अनि विश्वास नगर्नेहरूको माझमा गएर ती समाधान गर्न खोजिरहेको थियो। यसैले त्यो मण्डलीलाई अझै अगाडि थुप्रो कुरा छ उनीहरूको विषयमा। त्यसै कारण यो मण्डलीलाई उनीहरूले प्रेम पनि देखावटी गर्दथे। यहाँ यसैले पावलले क्लियर गर्छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अनि अझै अगाडि गएर 16को 14मा भन्दछ, यही कोरिन्थी 16को 14मा, जे गर्छौ सबै प्रेममा गरिएका हौ। हामीले ठुला कुरा गर्यौँ तर त्यहाँ प्रेम छैन भने, हामीले ठुला कुराहरू गर्यौँ तर त्यहाँ प्रेम छैन भने त्यसले सबै कुरा ठिकठाक भइराखेको हामीलाई जनाउँदिँदैन, ठिकठाक छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। यसकारणले हरेक कुरा प्रेममा गरिएको, हरेक कुरा प्रेममा गर्नु खाँचो जिजस क्राइस्टले त्यो बेलाको पण्डितहरूलाई भन्नुभयो, शास्त्रीहरूलाई भन्नुभयो। र यो सन्देशमा हामीलाई विश्वासीहरूलाई पनि आपसमा भाइचारा, घनिष्ठ, गहिरो प्रेम आपसमा मिलेर परमेश्वरको महिमा प्रशंसा गर्नु, यही कुरा सन्देश हामी यहाँ पाउँदछौँ। अब हामी मण्डलीमा कहिलेकाहीँ नहुनेहरूलाई, अति नै दयनीय अवस्थामा हुनेहरूलाई, गरिबहरूलाई, जसकोमा छैन, धौधौ छ, टुमटुम छ, मण्डलीले उनलाई जब सहयोग गर्छ, उनीहरू पनि आशा गरिराखेको हुन्छ, उसलाई गर्यो मलाई पनि गर्छ होला भनेर। अनि यसो गर्नु, मसँग छ, मसँग भइराखेको छ, मेरो दिनचर्या चलिरहेको छ, नानीहरू पढिरहेको छ, मेरो लत्ता कपडा ठिकै छ, मेरो दिन प्रतिदिनको खानु मलाई पुगिरहेको छ, र पनि नहुनेलाई दिँदाखेरि आरिस गर्नु भनेको यो पवित्र आत्माबाट आउने स्वभाव होइन, यो चाहिँ पाप स्वभावबाट उत्पन्न हुने स्वभाव। यसकारण कहिलेकाहीँ हामी मण्डलीमा यस्तो धेरै जनहरू पनि पाउँदछौँ। यसै कारण पण्डितले भने यहाँ, शास्त्रीले, गुरुज्यू मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? उसले यो सोच्दै थियो, आफूभन्दा अलिकति ज्ञानी, आफूभन्दा अलिक जान्ने, आफूभन्दा अलिकति धेरै कुराहरू बुझेको व्यक्ति मेरो छेउमा आयो भने मलाई चाहिँ अलिकति जलस हुन्छ। हामी सबैलाई त्यो स्वभाव छ। अनि यो पण्डितलाई पनि जिजस क्राइस्टलाई त्यस्तै सम्झिरहेका थियो उनले कि अचम्मको कामहरू गरिरहेका छ, मानिसको भिड उनको पछि लागिरहेको छ, अनि मानिसहरूले पछ्याइ नै राखेको छ, अझै पछ्याउनेको भिड बढिरहेको छ। खास गरी उसले आफ्नो पापीपन देखेर, आफ्नो लाचारीपन देखेर, मलाई जिजसको खाँचो छ, मलाई यीशु ख्रीष्टको खाँचो छ, म पापी हुँ भन्ने कुरा थाहा पाएर यीशुकोमा अनन्त जीवन सोध्न आएका होइन यो व्यक्ति, यीशुलाई परीक्षा गर्न आएका। अनि हाम्रा मण्डलीहरूमा पनि धेरै आज यस्ता विश्वासीहरू हुन्छन्, भरिएका छन् र यसको माझमा पनि हामी परमेश्वरलाई महिमा, आदर, भक्ति चढाउन प्रभुले नै हामीलाई अगुवाई गर्नुहुन्छ। अब आउनुहोस्, सामरी र यहुदीको बिचमा छुवाछुत र भेदभावहरू थिए। तपाईँहरू जान्नुहुन्छ कि सामरीसँग बसेर यहुदीहरूले खाँदैनथे, उनीहरू सँगसँगै हिँड्दैनथे, उनीहरूसँगै बसेर गफसप गर्दैनथे। यहुदीहरूको बिचमा पनि यति ठुलो भेदभावहरू थिए, जो चाहिँ म ईश्वरको छोरा, म ईश्वरको शास्त्र लेख्ने, ईश्वरको ज्ञानी आफूलाई मान्थे, तर मान्छेले मान्छेलाई छुवाछुत गरेर त्यहाँनिर हामी यहाँबाट देख्छौँ, एकअर्कालाई हामी छुवाछुत गर्छौँ, एकअर्कालाई आफूभन्दा सानो देख्छौँ भने यसबाट हामी के देख्छौँ भन्दाखेरि उसको मेन्टालिटी, उसको सोच, उसको विचार। यसै कारण सुन्दर उदाहरण जिजस क्राइस्टले ती पण्डितलाई दिनुभयो। अनि प्रभुले सोध्नुभयो कि तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ को पर्यो, को ठहरियो भन्छ। छिमेकी भनेको हाम्रो घरको छेउको व्यक्तिलाई, वरिपरिको व्यक्तिलाई हामी छिमेकी भन्छौँ। वचनमा लेखेको छ, छिमेकीलाई प्रेम गर्नु व्यवस्था पुरा गर्नु हो भनेर। तर यो व्यक्ति त बाटोमा भेटेका थिए, यो व्यक्ति त बाटोमा लडिरहेका थिए, अधमरो भएर बसिरहेका थिए, आफ्नो छिमेकी थिएन, सायद उसले जान्दैन चिन्दैन थियो होला, तर पनि उसको सेवा गरे। छिमेकी भनेको त्यही हो, जसलाई हामी हृदयबाट माया गर्छौँ, हाम्रा सर्वस्व कुराहरू उसँग सेयर गर्छौँ, उसँग हामी समय बिताउँछौँ, उसलाई हामी आफ्नो समयहरू दिन्छौँ। त हामीले आफ्नो छिमेकीहरूलाई कति समय दिन सकेका छौँ? अब यो बाटोमा भेट्ने कुरा हामी अलिक पर राखिदियौँ, हाम्रै छेउको छिमेकीहरूसँग। अब तपाईँहरूको ठाउँमा त विदेशमा त टाइम निकाल्नु गाह्रो छ, र पनि अहिले फोन छ, इन्टरनेट छ, साधनहरू त थुप्रो छ। अब हेर्नुहोस्, अगाडि गएर यो व्यक्तिलाई प्रभुले सोध्नुभयो कि मानिसको, त्यो डाकुहरूको फेला पर्ने मानिसको छिमेकी चाहिँ कुन चाहिँ ठहरियो भन्दा तिनले भन्छ कि त्यसमाथि दया देखाउनेछ। प्रभुले भन्नुहुन्छ यहाँ, जाऊ तिमी पनि त्यसै गर, जाऊ। प्रेरित 1:18 एकजनाले फट्टै पल्टाउँदा त्यो निक्लेछ, कि त्यसले अधर्मको पैसाले एउटा जग्गा किनेर त्यो मुन्टो भएर झरेर भुँडी निस्केर मर्यो भन्ने फ्याट्टै पढ्न पाएछ उसले। उसको बानी चाहिँ त्यस्तो रहेछ कि बाइबल यसो पल्टाएर जुन चाहिँ निक्लिन्छ फ्याट्टै त्यो पढ्ने, उसको लागि त्यो दिनको वचन त्यही नै मान्दो रहेछ। अनि उसले फ्याट्टै निकाल्दाखेरि प्रेरित 1:18 पढेछ। अधर्मको पैसाले, कमाइले उसले एउटा जग्गा किन्यो र उँधो मुन्टो भई झरेर उसको आन्द्रा भुँडी निस्क्यो भने। फेरि अर्को जग्गा उसले अर्को दिन खोलेछ। फेरि खोल्दाखेरि यूहन्नाको पत्री, यूहन्नाको, सरी, लुकाको यही 10:37 खोलेछ, जाऊ तिमी पनि त्यसै गर। र यसरी कहिलेकाहीँ हामी फ्याट फ्याट बाइबल निकालेर पढ्छौँ, अनि त्यसले कहिलेकाहीँ हाम्रो लागि राम्रो पनि हुन्छ अनि नराम्रो पनि कहिलेकाहीँ सोच उत्पन्न हुन सक्छ। तर बाइबल हामीले माथिदेखि तल, सुरुदेखि आखिरीसम्म पढेर त्यसको अर्थ लगाउनु हामीलाई एकदमै सहज हुन्छ, राम्रो हुन्छ। त्यसरी पढ्दा हामीलाई कतिवटा कुराहरू जानकारी हुन्छ। अनि हामीले त्यसरी पढ्नका लागि समय निकाल्नुपर्छ। त्यसरी पढ्दा हामीलाई त्यहाँको रहस्यहरू, गहिरो कुराहरू थाहा हुँदै जान सक्छ। यसकारण तपाईँहरूसँग म धेरै समय लिन चाहदिनँ। म आज यति नै बोल्छु, यति नै म तपाईँहरूको बिचमा राख्दछु। मेरो वचनले तपाईँहरूलाई कतै बिजायो, अलिकति तितो पिरो हुनुभयो भने म क्षमाप्रति छु। परमेश्वरको वचन हो, दुई धारे तरवार, बोल्नेलाई पनि काट्छ, सुन्नेलाई पनि काट्छ। र यसलाई हामी सिरोपार गर्दै अगाडि बढ्नेछौँ। जय मसीह सबैलाई, म यहीँ राख्न चाहन्छु। धन्यवाद। फेरि
शक्ति अनि सामर्थ्य प्रार्थनामा याद गरिदिनुहोस् र प्रभुले आफ्नो छोरीहरूलाई महान प्रकारले अगाडि बढाउन् भन्ने हाम्रो प्रार्थना पनि छ। र त्यसरी नै हजुर सबैजना सहभागी बन्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जुम नम्बर पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुम नम्बर। र हजुरले यो जुम नम्बर टिप्नुहोला, कतिजनाको हुनुहुन्न, तपाईँले टिप्नुहोस्। र हाम्रो अर्को शनिबार 27 तारिकको हाम्रो आमा कन्फरेन्स छ, सेमिनार। हजुरलाई हामी अनुरोध गर्छौँ र तपाईँ सबैजना बस्न सक्नुहुन्छ। उता इन्डियाको बेलुकाको समय हुन्छ भने यता क्यानाडा अनि अमेरिकामा चाहिँ बिहानको 11 बजीको समय हुन्छ। र प्रभुलाई धन्यवाद। हजुरले प्रार्थना निरन्तर याद गरिदिनु होला भन्दै फेरि पनि यो सबै कुरो हजुरको हातमा राख्दै, म फेरि पनि अब डिभोसनमा कन्टिन्यू बसिनु राख्छु।
जिउँदो र पापिलो परमेश्वर पिता बुबा, विशेष गरिकन प्रभु म तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्ची नै प्रभु, जुन यो प्रभु हामीलाई सुन्दर समय तपाईँले प्रभु यो प्रभु अँधेरी साँझमा तपाईँले दिनुभयो। साँच्ची नै प्रभु यो जुम सेवकाईमा तपाईँले प्रभु हामीलाई प्रभु प्रत्येकलाई प्रभुले प्रभु तपाईँले टाढा नजिकबाट प्रभु भुटानबाट, इन्डियाबाट प्रभु विभिन्न क्यानाडाबाट प्रभु विभिन्न देशबाट प्रभु हामीलाई तपाईँले प्रभु हामीलाई एकतामा तपाईँले ल्याउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि विशेष गरिकन प्रभु आज जुन प्रभु लिड गर्ने छोरा अनि प्रभु वचन बोल्ने छोरालाई प्रभु तपाईँले आशिष दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिँदछौँ। अनि विशेष गरिकन प्रभु वचन बोल्ने छोरालाई तपाईँले अझै मात्रामा तपाईँले प्रभु गहिरेको प्रभु वचनहरू दिनुहोस् म बिन्ती प्रार्थना गर्छु। प्रभु आउँदो दिनहरूमा तपाईँले सिकाउँदै लानुहोस् प्रभु यी दुई छोराहरूलाई प्रभु। प्रभु म तपाईँलाई धन्यवाद दिँदछौँ। अनि विशेष गरिकन प्रभु म प्रार्थना गर्दछौँ प्रभु। अनि प्रभु जुन जुन हामीले प्रभु विषयहरू प्रभु राखेका छौँ प्रभु, तपाईँले प्रभु हामीले प्रभु यो विषयहरू राख्नुभन्दा अगाडि नै प्रभु तपाईँले जान्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। हामी के गर्दैछौँ प्रभु, कहाँ जाँदैछौँ प्रभु, के बोल्दैछौँ, सबै जान्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभु जुन छोरी प्रभु आज प्रभु सुगरको कारणले गर्दाखेरि प्रभु आँखा कमजोरी प्रभु हुँदै प्रभु गएको छ, त्यो छोरीलाई प्रभु तपाईँको शिरले प्रभु छुइकन प्रभु तपाईँले प्रभु चङ्गाइ छुटकारा गर्नुहोस् प्रभु। त्यो छोरीको शिरलाई प्रभु छुइकन तपाईँले प्रभु छुटकारा चङ्गाइ गर्नुहोस् प्रभु, स्वास्थ्यको जीवनहरू दिनुहोस्। म बिन्ती प्रार्थना गर्छु आज प्रभु, त्यो छोरीले तपाईँको प्रभु महिमा प्रशंसा गर्नुपर्नेछ, तपाईँको सेवकाई गर्नुपर्नेछ प्रभु। जतिजनाले प्रभु चिनेका छैनन्, त्यो छोरीहरूले प्रभु आज त्यो छोरीको प्रभु मुखबाट परमेश्वर पिता त्यो वचन प्रभु त्यो सुसमाचार सुनाएर प्रभु ती नचिनेका प्रभु मानिसहरूलाई प्रभु तपाईँको चरणमा ल्याउनु पर्छ प्रभु। त्यो छोरीलाई प्रभु तपाईँ छुटकारा चङ्गाइ गर्नुहोस्, म बिन्ती प्रार्थना गर्दछु। अनि म प्रार्थना गर्छु प्रभु, जुन क्यानाडामा भएका प्रभु, जुन प्रभु छोराले प्रभु बिर्सेर राखेको छ, त्यो कोखहरू दुखेको प्रभु, तपाईँले आज प्रभु त्यो हातले प्रभु छुइकन, ओ तपाईँको रगतले प्रभु छुइकन छुटकारा चङ्गाइ गर्नुहोस् त्यो छोरालाई प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। अनि विशेष गरिकन हस्त गुरुङ प्रभु, जुन प्रभु हस्पिटलमा थियो प्रभु, त्यो छोरालाई तपाईँले प्रभु छुटकारा चङ्गाइ गर्नुहोस् प्रभु। जुन जुन प्रभु पैसाहरूमा प्रभु आज लिएका छैन प्रभु, तपाईँ स्वयं भइकन बोल्नुभयो प्रभु, त्यो डक्टरको हृदयमा बोल्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। विशेष गरिकन प्रभु म तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि प्रभु जतिजना प्रभु बिरामीहरू छन् प्रभु, रोगिएको छन् प्रभु, तिनीहरूलाई छुटकारा चङ्गाइ गर्नुहोस् प्रभु। साँच्चै नै तपाईँ चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ प्रभु। जसरी नै प्रभु तपाईँले 12 वर्ष रगत बग्ने प्रभु स्त्रीलाई तपाईँले छुटकारा चङ्गाइ गर्नुभयो। अनि अन्धलाई प्रभु, लङ्गडालाई प्रभु, प्रत्येकलाई तपाईँले छुटकारा चङ्गाइ गर्नु। त्यही परमेश्वर हिजो आज अनि एकनाथ सदा सर्वदा रहने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु विशेष गरिकन प्रभु जुन प्रभु वुमेन सर्भिसहरू प्रभु, यो प्रभु शनिबार छ प्रभु। आज प्रभु जुन छोरीले बोल्दा छ तपाईँले प्रभु त्यो छोरीको प्रभु साथमा तपाईँ रहनुहोस् न, म बिन्ती प्रार्थना गर्छु प्रभु। प्रत्येकलाई तपाईँले जुममा तपाईँले ल्याउनुहोस् न, म बिन्ती प्रार्थना गर्छु प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभु विशेष गरिकन म प्रार्थना गर्छु प्रभु, भोलिको सेवकाई प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। जुन छोरीको लिडर छ अनि प्रभु क्षमाको परमेश्वर वचन छ प्रभु, त्यो छोरीलाई प्रभु जीवन भइकन बोल्नुहोस् प्रभु। आज आफ्नो मस्तिष्कले बोल्ने प्रभु बोल्यो भने हाँसोको पात्र हुँदछ, तर तपाईँ स्वयं भइकन बोल्नुहोस् न, बिन्ती प्रार्थना गर्छौँ प्रभु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि विशेष गरिकन प्रभु यो अँधेरो रातमा प्रभु, समयमा प्रभु तपाईँले प्रत्येकलाई आशिष अनुग्रह गर्नुभयो प्रभु, म धन्यवाद दिन्छु। अनि भुटानमा भएको, इन्डियामा भएको प्रभु जतिजना प्रभु आज तपाईँको प्रभु जनहरू छ प्रभु, उनीहरूको काम क्षेत्रमा तपाईँले आशिष अनुग्रह गर्नुहोस् प्रभु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि क्यानाडामा भएको, युएसए भएको प्रभु, भएका हरेक प्रभु, तपाईँ प्रभु जनहरूको, विश्वासी जनहरूको प्रभु तिनीहरूको साथमा तपाईँ रहनुहोस्। हामी प्रभु जुन यो अन्धकार रातमा प्रभु हामी सुचाउँछौँ प्रभु, अनि हामी प्रभु तपाईँमा प्रभु तपाईँले प्रभु हामीलाई प्रत्येकलाई तपाईँले आशिष अनुग्रह गर्नुहोस्। अन्धकार रातमा प्रभु हामीलाई प्रभु त्यो सुत्नबाट प्रभु त्यो सुत्नमा तपाईँले साथमा त गर्नुहोस्। अनि प्रभु प्रार्थना गर्छौँ प्रभु, जुन प्रभु ऐठा लाग्नुबाट तपाईँले बचाउनुहोस् प्रभु। प्रत्येक विश्वासीको साथमा तपाईँ रहनुहोस् प्रभु। आज तपाईँले मिठो निद्रा, मिठो दर्शनहरू तपाईँको प्रभु दिनुहोस्, म बिन्ती प्रार्थना गर्छु प्रभु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। अनि विशेष गरिकन प्रभु यो सेवकाई तपाईँको हातमा राख्दछौँ प्रभु। यहाँबाट हामी छुट्टिँदछौँ अनि प्रभु हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद दिँदै प्रभु सबै प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्छौँ उद्धारकर्ता मुक्ति दिने जीवित येशू ख्रीष्टको पवित्र उच्च नाममा। आमेन। आमेन। हुन्छ, सबैजनालाई
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह सबै पास्टर बाउहरू।
जय मसीह। जय मसीह भन्नु।
बडा भन। जय मसीह बडा।